यसपालि हजुर धेरै घाटा भयो हामीहरूलाई।
अब त
फुल बिक्री नै भएन, पहाडको फुल पनि धेरै छ, इन्डियाको फुल पनि धेरै छ। धेरै अभाव परेर घाटा भइदिएछ। नेपाल सरकारले पनि हेर्ने हो कि
पत्करको भाउ ओह्राने तपाईँको यो म्याक्सिमम 1500।
ए ल फुल ल्याइयो, अब घर गइन्छ, आमाको गालीबाट वञ्चित होइन्छ कि फुल ए ल म आएँ त, यो फुल लिएर आउँछु फेरि।
होइन गर्नु न, गाली गर्नु भने म पैसा फिर्ता दिइहालिहाल्छु नि। हस् ल।
हेलो, गुड मर्निङ, नमस्ते। आज लक्ष्मी पूजाको दिन यहाँ फुलहरू जताततै देखिरहेछ, किनबेच पनि भइरहेछ। अनि लक्ष्मी माताले सबैको रक्षा गरून्, सबैको धन आर्जन गरून् भन्दै अहिले म यहाँ आज फुलको हन्टिङको लागि निस्किरहेको छु। यहाँ फुलहरू किनबेच जताततै बाटोभरि घरि सफारीमा घरि साइकलमा डुलाइरहेको देखिरहेको छु। यहाँ मसँग मेरो रूपेश्वर साथी अघि आइसकेको छ मलाई साथ दिनलाई। यहाँ मेरो साथीले पनि योपालि फुल बेच्ने र पुरा यहाँ टिप्दैछ आज अर्डर।
अर्डर।
आमा कतिको व्यापार भइसक्यो पाट?
ए हिजो 80-85 एकछिनमै गएको थियो, एक घन्टा मुठा।
80-85 भनेको कति? 8-10 हजार? ए 80-85 मुठा। आज कतिको टार्गेट छ अनि?
आज त अर्डर छ, कति पुरा गर्न सकिन्छ कि सकिँदैन।
मेरो लागि चाहिँ राख्नुपर्छ स्पेसल, त्यहाँ आमाले गाली गर्ने खालको भयो भने चाहिँ फेरि उतैबाट फालिदिन्छु म सबै, तिम्रो अगाडि फालिदिन्छु।
भइहाल्छ नि, भइहाल्छ नि।
धरानमा जाडो चिसो भित्रिँदैछ, अहिले ज्याकेट लाउनु परिरहेछ बाइकमा चाहिँ। नर्मल्ली हिँड्दा त त्यति जाडो छैन। यहाँ लक्ष्मी बोलाउनु हाम्रो भाइ युवराजले पुरा पानी हाल्दैछ दोकानमा। आजदेखि लक्ष्मी टन्नै बोलाउने हो। आमा पैसा त लक्ष्मी पुरा बोलाउने हो। मेरो दोकानमा पनि गरिदेऊ है। ल अब हामी बजारतिर एकछिन लाग्छ भइसक्यो। त्यहाँ फुल लिएर आउँदैछ हाम्रो बहिनीहरू बुहारीहरू। ल लक्ष्मी पूजाको शुभकामना पनि।
ह्याप्पी दीपावली।
ल ओके, ए हुन्छ, thank you.
ल्याएको
ए कमलको फुल हो
हजुर हजुर, यो कमलको फुलै।
यो पनि। आज केमा युज गर्छौ?
आज लक्ष्मी पूजा,
ए लक्ष्मी मातालाई युज गर्ने
माताको पूजा गर्दाखेरि कमलको फुल पनि पूजा गर्।
कमलको फुल रहेछ। घन्टा घर अगाडि हामी यहाँ देखिरहेछौँ फुलको बजार। कतिवटाको 300?
20वटा 300, 20वटा 300, 20वटाको 300 आएन।
20वटाको 300। कसरी भेट्यो?
15, 15 रुपियाँ, 15 मात्रै।
ए ल ल ल, त्यहीबाट टिपेर ल्याउनु भएको जस्तो छ होइन? कहाँबाट लिएर आउनुभएको फुल?
यो हामी माथि दानाबारीबाट ल्याएको।
दानाबारीबाट?
हजुर, बिहानै।
बिहानै आउनुभएको होला। यहाँ उहाँको मामा पनि हुनुहुन्छ। कहाँबाट ल्याउनु भयो मामा फुल? दानाबारीबाट हो। ए कति थुप्रै बेचिसक्नु भयो जस्तो छ त? छैन बेचेको? ए यस्तो सबै यस्तो मात्रै बिक्री भइरहेछ। ए अलिक सस्तै रहेछ बजारमा यहाँ पुरा।
यसपालि हजुर धेरै घाटा भयो हामीहरूलाई, धेरै धेरै।
घाटा भयो? के भएर घाटा?
आधी भए पनि आधी फुल बिक्री छैन यहाँ, फुल बिक्री नै भएन।
के भएर घाटा भयो त?
पहाडको फुल पनि धेरै छ, इन्डियाको फुल पनि धेरै छ।
ए ल ल
त्यही भएर एकदम
फुल आयो, फुल फुल
अहिले 5 रुपियाँ मुठो पनि बिकेको छैन हाम्रो यो।
ल ल ल, ए
धेरै अभाव परेर घाटा भइदिएछ। नेपाल सरकारले पनि हेर्ने हो कि हामीलाई। 50 गरिदिन्छ फ्रीमा। धेरै बिजोग छ, नेपाल सरकारले बरु हेरिदिनु पर्यो।
धेरै बिजोग भएर योपालि फुलको राम्रो व्यापार भएन भन्दैछ हाम्रो यहाँनिर। पहाडे फुल बढी आएर। अनि पाट तिमीले चाहिँ फुल लैसकेको हो?
कहिले लाने अहिले? ए ल, यहाँको धोबी हुन्छ अरे यहाँको। के भयो भने धोबी हुन्छ, धोबी उसलाई हुन्छ नि अरे। यहाँ पुरा बार्गेनिङ चल्दैछ यहाँ, फुलहरू यहाँ पुरा सस्तो भइरहेछ।
तपाईँ घुमेर आएको कसरी चल्दैछ फ्याट्टै बोल्नुहोस् त।
ओ भाइ, तिमी चाहिँ कहाँ हिँडेको? सबैको लागि तिहार हुन्छ, सबैको आफ्नो गाडी गाडीमा हामी यहाँ देखिरहेछौँ। हामीले यहाँ स्काई ब्रिज देखिरहेछौँ, मङ्कीको लागि स्काई ब्रिज देखिरहेछौँ हामीले। आउँदा आउँदा यहाँ साथीको ग्यारेज पनि आइपुगेको छु। एकछिन बाइक हल्का चेकअप हुँदैछ मेरो, यो उकालो जाँदैछु, त्यही भएर अलिकति यहाँ ब्रेक टाइट भएको जस्तो फिल भएर मेरो साथीलाई देखाउँदैछु। एकदम खतरा। बिहानदेखि यहाँ हाम्रो मिस्त्री भाइले काम टाढाबाट मकालु सगरमाथाको चुचुरो देखेको फोटो पनि छ। मैले हाम्रो यहाँ साथी राजेशले राखेको छ। यो भेडेटार हो, निकै समय लगाएर खिचेको थिएँ मैले यो फोटो। 20 रुपियाँ मुठा हो यो।
अलिक मिलाउनु न हौ।
मिल्दैन त त्योभन्दा। धेरै लानुहुन्छ भने चाहिँ 1800मा आउँछ।
ल 20 रुपियाँ मुठा रहेछ यहाँ।
धेरै लानुहुन्छ भने।
फुल राम्रो पनि छ फुल। अहिले कृषि बजार आइसकेको छु म। यहाँ निकै भिड देखिरहेछ। फुल चाहिँ कसरी मुठा हो?
हजुर, यो 200 रुपियाँ मुठा।
कसरी मुठा हो? ए ड्याममै 200 रुपियाँमा फुलै लानु पर्यो।
हजुर, यो मुठा।
ए यो मुठाको 200 पर्यो।
हजुर, ए ल, यो पोहोरको हेरी त यो के भन्नु र, यो के अरे पत्थरको भाउ हो, पत्थरको भाउ।
यो सस्तो हो कि महँगो योपालि? पत्थरको भाउ हो।
पोहोर भने तपाईँको यो म्याक्सिमम 1500
ए पोहोर यसमा 1500 आउँथ्यो।
आउँथ्यो, तर यसपालि यो एक मुठाको 100।
ल सस्तो परेछ निकै।
हजुर, ल हस् हस्।
ल धन्यवाद। कतिको भिड थियो भन्दै त्यहाँ बिहान?
ए आज त धेरै भिड थियो नि दाजु।
हो बिहान चाहिँ आज बिहान त हुँदो रहेछ, अहिले त खाली भइसकेको छ होइन?
हजुर, एकदम धेरै भिड थियो। अहिले बजार अलि शून्य नै भइसक्यो।
हो बिहान चाहिँ ओभर भिड थियो। कति बजीदेखि भिड भएको?
बिहान यो 3:30 बजेदेखि।
ए 3:30 बजीदेखि भिड है।
हजुर।
हामी त गुड स्लिप दिइरहेको रहेछौँ त्यतिखेर। ल भाइ, यहाँ बिहान चाहिँ निकै भिड थियो भन्दैछ भाइले। त्यस्तै अहिले चाहिँ निकै खाली खाली छ, सबै बजारतिर झरिसकेको छ तलतिर यहाँको फुलहरू। यहाँबाट डोको डोको गाडी गाडी लिएर बजारतिर बेच्ने गरेको पाइन्छ। यहाँ अलिक सस्तो हुन्छ भनेर प्रायः सबैले यहीँबाट लाने गर्दछ। हाम्रो यहाँ दाइ पनि यहाँ फुल किन्न आउनु भएको रहेछ। यहाँ सबै फुलको लागि पर्खाइमा हुनुहुन्छ। फुल सक्नु भएको हो बेचेर?
ए बाबु,
धेरै
नराम्रो भने तपाईँको डबल पैसा दिएर पठाउँछु यो फुल, कसैले नराम्रो भन्यो।
गाली गाली खाइँदैन नि।
त्यही त मैले भने त हजुरलाई।
आमाले माला लाउने खालको ल्याइदियो फेरि भन्दै
एकदम एक नम्बर माला लाउने खालको।
धन्यवाद तपाईँलाई। ल फुल ल्याइयो, अब घर गइन्छ, आमाको गालीबाट वञ्चित हुन्छ कि फुल
होइन गर्नु न, गाली गर्नु भने म पैसा फिर्ता दिइहालिहाल्छु नि।
ल म आएँ त, यो फुल लिएर आउँछु फेरि।
हस् ल, हस् हस्।
ल कति वर्ष पुग्नु भयो बोजू?
मर्ने बेला भयो नि अब।
कति वर्ष पुग्नु भयो?
76, 77, 78 वर्ष।
ए ल आज हामीले फुलको बजार हेरिहाल्यौँ, निकै रमाइलो। पहाडी भेगबाट बजार, पहाडी भेगबाट धेरै फुल फुलेको हुनाले यसपालि एकदम सस्तो पाइएको छ र जताततै प्रशस्त रूपमा पाइएको छ हामीले फुल। धेरै नै यसपालि सजिलो हुने भएको छ सबैलाई फुल युज गर्नलाई। नभए लास्ट इयर भने सानो सानो थुङ्बाको 40 रुपियाँ 50 रुपियाँमा किनिरहेछ, अहिले 200 रुपियाँमा ठुलो ठुलो थुङ्बा पाइरहेछ। अब हामी यहाँबाट कृषि बजारको माहौलबाट बिदा हुँदै फेरि फेरि यस्तै नयाँ नयाँ कुराको साथ भेट हुने नै छौँ। र कृपया तपाईँहरू आफ्नो प्रतिक्रियाहरू जनाउँदै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। Have a nice day. Bye bye. See you soon.